नमस्कार, डेमोजोङ खबरको साप्ताहिक समाचार कार्यक्रमको यो नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। म पल राई। यस कार्यक्रममा हामी हप्ताभरि राज्य, देश अनि विदेशमा घटेका मुख्य खबरहरूलाई समेटेर साप्ताहिक रूपमा हरेक शनिबार बेलुकी 8 बजे प्रस्तुत गर्ने गर्छौं। कार्यक्रममा सम्प्रेषण भएका खबरहरूबारे तपाईलाई के कस्तो लाग्छ हामीलाई लेख्न नभुल्नुहोला। त प्रस्तुत छ यस हप्ताका मुख्य खबरहरू। सिक्किम राज्यलाई हालै नेपालमा भएको हिंसक प्रदर्शनसँग तुलना गरी राज्यमा कथित रूपमा विद्रोह भड्काउन खोजेको र मुख्यमन्त्री र उनका परिवार विरुद्ध कथित रूपमा अपमानजनक भिडियोहरू सामाजिक सञ्जालमा पोस्ट गरेको भनी विपक्षी सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका युवा नेता अरुण लिम्बूलाई सिक्किम पुलिसले सेप्टेम्बर 15 तारिक पक्राउ गरेको छ। उनी विरुद्ध सेप्टेम्बर 14 तारिक मुख्यमन्त्रीका कानून सम्बन्धी ओएसडीले गान्तोकको सदर थानामा एफआईआर दर्ता गरेका थिए, जसको कारणले अरुण लिम्बू पक्राउ परेका हुन्। भारतीय न्याय संहिताको धारा 152, 352, 353(2), 356(2) र 336(4) अन्तर्गत मुद्दा दर्ता भएको पुलिस रिपोर्टमा उल्लेख गरिएको छ। जिल्ला एवं सत्र न्यायालयमा सेप्टेम्बर 16 तारिक बेल एप्लिकेसन दर्ता गरिए पनि सेप्टेम्बर 18 तारिकको दिन सो एप्लिकेसन खारेज भएको हो भने लिम्बू अझै पनि हिरासतमा नै रहेका छन्। एसडीएफ पार्टीले अरुण लिम्बूको गिरफ्तारीलाई वाक स्वतन्त्रतामाथि सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले गरेको प्रहार भनेको छ भने मुखरित आवाजहरूलाई प्रशासन लगाएर दबाउने सरकारको अलोकतान्त्रिक कदम रहेको ठहर गरेको छ। सिक्किमका सहरी क्षेत्रहरूमा खानेपानी आपूर्ति, सहरी पूर्वाधार अनि अन्य सेवाहरूको विकासको लागि एसियाली विकास ब्याङ्कले 179 मिलियन डलर ऋण अनुमोदन गरेको ब्याङ्कको आधिकारिक वेबसाइट मार्फत जानकारी गराइएको छ। सो ऋण सेप्टेम्बर 16, 2025को दिन अनुमोदन भएको जानकारी छ। The Sikkim Integrated Urban Development Project नाम दिइएको सो परियोजना अन्तर्गत गान्तोक, गेजिङ, मङ्गन, पाक्योङ, रम्फू, सिङताम र सोरेङमा खानेपानी आपूर्ति, सेनिटेसन, अर्बन मोबिलिटी र डिजास्टर प्रिपेरेडनेस जस्तो क्षेत्रहरूको विकास गरिने बताइएको छ। योभन्दा अघि मे 2024मा सिक्किम राज्यमा पावर डिस्ट्रिब्युसन सेक्टरको विकासको लागि एसियाली विकास ब्याङ्कले नै 148.5 मिलियन डलरको ऋण अनुमोदन गरेको थियो। मुख्यमन्त्री प्रेमसिंह तामाङले आउँदो वर्षदेखि प्रत्येक वर्ष सेप्टेम्बर 15 तारिक मनाइने इन्जिनियर्स डेलाई राज्यमा रेस्ट्रिक्टेड बिदाको रूपमा घोषणा गरेका छन्। भारत रत्न मोक्षगुण्डम विश्वेश्वरय्याको जन्म जयन्तीमा मनाइने इन्जिनियर्स डेको दिन राज्य सरकार अन्तर्गतका विभिन्न विभागहरूमा कार्यरत इन्जिनियर्सहरूलाई इन्जिनियर्स डे कार्यक्रम मनाउनको लागि सो एक दिनको बिदा दिइने भएको हो। यसपटक इन्जिनियर्स डे मुख्यमन्त्री प्रेमसिंह तामाङको मुख्य आतिथ्यमा गान्तोकको मनन केन्द्रमा भव्यताको साथ मनाइएको थियो, जसमा 12 जना इन्जिनियर्स र कन्ट्र्याक्टर्सहरूलाई सम्मानित पनि गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले सेप्टेम्बर 17 तारिकको दिन आफ्नो 75औं जन्मदिन मनाएका छन्। देशका विभिन्न राज्यहरूमा प्रधानमन्त्रीको जन्मदिनको अवसरमा विभिन्न कार्यक्रमहरू आयोजना गरिएको थियो भने देशव्यापी सेवा पखवाडाको पनि शुभारम्भ भएको छ। सिक्किम राज्यमा पनि प्रधानमन्त्री नरेन्द्र मोदीको जन्मदिनको अवसरमा गान्तोकमा राज्यपाल ओमप्रकाश माथुर र मुख्यमन्त्री प्रेमसिंह तामाङको उपस्थितिमा विशेष कार्यक्रमको आयोजना गरिएको थियो। सोही दिन सिक्किम राज्यका सबै निर्वाचन क्षेत्रहरूका चिन्हित करिब 32,000 आमा लाभार्थीहरूलाई सिक्किम आमा सशक्तिकरण योजना र सिक्किम आमा सहयोग योजना मार्फत आर्थिक सहयोग हस्तान्तरण गरिएको बताइएको छ। भारतको चुनाव आयोगमाथि भोट चोरीको आरोप र उसको विश्वसनीयतामाथि उठाएको प्रश्न पश्चात सेप्टेम्बर 18 तारिकको दिन फेरि कंग्रेस नेता राहुल गान्धीले देशमा बृहत मात्रामा भोटर डिलिसन भइरहेको दावी गरेका छन्, जसको जानकारी चुनाव आयुक्तसम्मलाई भएको उनले बताएका छन्। कर्नाटकको आलन्द कन्स्टिट्युएन्सीको उदाहरण दिँदै उनले सो भोटर डिलिसन अटोमेटेड सफ्टवेयर मार्फत व्यवस्थित र बृहत रूपमा भइरहेको, जसमा कल सेन्टर जस्ता संस्थानहरू मार्फत कसै या कुनै समूहले गरिरहेको उनले बताएका छन् भने यसको जानकारी केवल चुनाव आयोगलाई मात्र रहेको उनले दावी गरेका छन्। राज्यदेखि बाहिरका फोन नम्बर्स मार्फत आलन्द कन्स्टिट्युएन्सीका 6000 भन्दा अधिक भोटर्स डिलिट गर्ने प्रयास गरिएको दावी गर्दै पटक पटक चुनाव आयोग मार्फत सो विषय जानकारीको माग गर्दा पनि चुनाव आयोगले अनदेखा गरेको आरोप पनि लगाएका छन्। कर्नाटक सीआईडीले गरिरहेको जाँचको लागि एक हप्ताभित्र चुनाव आयोगले भोटर डिलिट गर्न प्रयोग गरिएको फोन नम्बर र ओटिपी जस्ता जानकारी उपलब्ध गराउन गान्धीले अल्टिमेटम पनि दिएका हुन्।
सो प्रेजेन्टेसन पश्चात भारतीय जनता पार्टीले भने चुनावपछि चुनावको हारले राहुल गान्धीको हताशा र निराशा दिन प्रतिदिन बढ्दै गएकोले आरोपको राजनीतिलाई आभूषण बनाएको बताएका छन्। गलत र निराधार आरोप लगाउन राहुल गान्धीको आदत बनेको र चुनाव आयोग अनुसार भोटको अनलाइन डिलिसन कसैले गर्न नसक्ने भन्दै आयोगले डिलिट गर्ने प्रयास भएको फोन नम्बर र आइपी एड्रेस जस्ता जानकारी अघिबाटै कर्नाटक सीआईडीलाई उपलब्ध गराइसकेको दावी पनि भाजपाले गरेको छ। नेपालमा हालै भएको हिंसक युवा प्रदर्शन पश्चात देशमा गठन अन्तरिम सरकारमा 3 नयाँ मन्त्री सामेल भएका छन्, जसले सेप्टेम्बर 15 तारिकको दिन पद तथा गोपनीयताको शपथ लिएका छन्। नेपालको राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित एक कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले रामेश्वर प्रसाद खनाल, कुलमान घिसिङ र ओमप्रकाश आर्यललाई मन्त्रीहरूको रूपमा शपथ दिलाएका छन्। पूर्व अर्थ सचिव पनि रहेका रामेश्वर प्रसाद खनाललाई अर्थ फाइनेन्स मन्त्रालयको जिम्मेवारी सुम्पिएको छ भने नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई ऊर्जासहित सहरी विकास र जलस्रोत तथा सिंचाई मन्त्रालय जस्तो जिम्मेवारीहरू सुम्पिएको छ। ओमप्रकाश आर्यललाई भने गृह मन्त्रालयको पदभार सुम्पिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले बीबीसीलाई दिएको एक अन्तर्वार्ता अनुसार 6 महिनाको लागि बनेको अन्तरिम सरकारमा केवल 10 देखि 11 जना मन्त्री मात्र हुने उनले बताएका छन्। दक्षिण र पश्चिम एसियाली क्षेत्रमा नै प्रभाव पार्ने सम्भावनासहित भारतको छिमेकी देश पाकिस्तानले साउदी अरबसँग सेप्टेम्बर 17 तारिकको दिन स्ट्राटेजिक म्युचुअल डिफेन्स एग्रिमेन्ट एसएमडीएमा हस्ताक्षर गरेको छ। पाकिस्तानका प्रधानमन्त्री शेहबाज शरीफ र साउदी अरबका क्राउन प्रिन्स मोहम्मद बिन सलमान बीच हस्ताक्षर भएको सो एग्रिमेन्टको एक क्लजले भने सबैको ध्यान बटुलेको छ। त्यो हो, दुई देशबीच कुनै एक देशमा हमला भए सो हमला दुवै देशमा भएको मानिने क्लज। यस्तो एग्रिमेन्ट नेटो अथवा नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको पार्टनर देशहरूमा रहिआएको छ। साउदी अरब र पाकिस्तानको मित्रता दशकौं पुरानो रहेको छ भने तेलको कारण धनी साउदी अरबले वर्षौंदेखि पाकिस्तानलाई आर्थिक सहयोग पुर्याउँदै आइरहेको छ। त्यही मुस्लिम बहुल देशहरूमा केवल न्युक्लियर शक्ति रहेको पाकिस्तान भने मुस्लिम देशहरूमा सैन्य ताकत बनेर उदाएको कतिपयले बताएका छन्। हालै भएको सो अग्रिमेन्ट मध्यपूर्वमा भइरहेको गतिविधि मध्यनजर रहेको विश्लेषकहरूले बताएका छन् भने पारम्परिक रूपले अमेरिकी सुरक्षा ग्यारेन्टी अन्तर्गत रहिआएको साउदी अरबले अमेरिकाको शरणमा इजरायलले मचाइरहेको युद्ध पश्चात साउदी अरबले खोज्न थालेको विकल्पको रूपमा पनि हेरिएको छ। आजलाई यति नै। आउँदो हप्ता शनिबार 8 बजे साप्ताहिक समाचार कार्यक्रमको अर्को अङ्क लिएर आउने नै छौँ। तबसम्म म पल राईलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।